त्रिभुवन विश्वविद्यालयको जागिरमा राजनैतिक दल निकट उच्च पदाधिकारीका नातेदार भर्ना गरेको खुलासा, भनसुनका आधारमा पहुँचवालाको आफन्त पर्ने गरेको उजुरी। सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकको तीव्र विरोध, सच्याउनुको विकल्प नरहेको सरोकारवालाको भनाई। सरकारले क्वारेन्टाइनमा कडाई गर्दा खसी बोकाको आयात ह्वात्तै घट्यो, आयात नहुँदा बजारमा मूल्य मनोमानी। भारतमा जारी 17औं चरणको लोकसभा चुनाव अन्तर्गत आज छैटौं चरणको मतदान हुँदै विभिन्न 7 राज्यमा 59 लोकसभा सदस्यको भाग्य फैसला हुने। र इण्डियन प्रिमियर लिग क्रिकेट उपाधिका लागि चेन्नई सुपर किंग्स र मुम्बई इण्डियन्स् भिड्दै दुवै टोली चौथो उपाधिको खोजीमा। नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज र म पार्वता। समाचार अब विस्तारमा।
त्रिभुवन विश्वविद्यालय सेवा आयोगले लिएको खुल्ला प्रतिस्पर्धामा त्रिवीकै उच्च पदाधिकारी, विद्यार्थी सङ्घ सङ्गठन र नेताका नातेदारहरूको नाम निस्किएको छ। लिखित परीक्षामा उत्तीर्ण हुनेमा धेरैजसो पहुँचवालाका आफन्त परेपछि अख्तियार दुरुपयोग अनुसन्धान आयोग र राष्ट्रिय सतर्कता केन्द्रमा यसबारे उजुरी परेको छ। त्रिवीका कर्मचारी सङ्घ सङ्गठन र परीक्षामा सहभागी केही विद्यार्थीले आयोग, केन्द्र, कुलपति, उपकुलपति कार्यालय लगायतका त्रिवीकै विभिन्न कार्यालयमा समेत उजुरी दिएका छन्। स्रोतका अनुसार त्रिवी सेवा आयोगका अध्यक्ष चैतन्य शर्मा, प्रमुख परशुराम कोइराला, त्रिवी केन्द्रीय क्याम्पसका प्रिन्सिपल कृष्ण आचार्य, पूर्व रजिस्ट्रार चन्द्रमणि पौडेल, अनुगमन महाशाखाका प्रमुख विष्णु प्रसाद खनाल लगायतका उच्च पदाधिकारीका नातेदारहरू परीक्षामा सफल भएका छन्। आयोग कार्यालयबाट प्राप्त एक सूचीका आधारमा शर्माकी भतिजी पार्वती सापकोटाको नाम शाखा अधिकृत र मुख्य कार्यालय सहायक दुवै पदमा निस्किएको छ। उनले भतिजीसहित भनसुनका आधारमा अन्य आफन्त र चिनजानका व्यक्तिको समेत नाम निकाल्न सफल भएको स्रोतले दावी गरेको छ। त्यस्तै आयोगका प्रमुख कोइरालाकी छोरी नमिता अधिकृत पदमा पास भएकी छन्। त्रिवीका एक प्राध्यापकले कान्तिपुरसँग भन्नुभयो, आफ्ना नातागोता वा परिवारका सदस्यले परीक्षा दिने भए नीति, नियम, मर्यादा र परम्पराका हिसाबले सम्बन्धित पदाधिकारी र सहभागी हुन मिल्दैन। सेवा आयोगका अध्यक्ष र प्रमुख नै परीक्षामा सहभागी हुनुहुन्छ। उहाँहरूका नातेदारले सक्षम भएकै कारण नाम निकालेको भए पनि यो गैर कानुनी हुन्छ। आयोगका अर्का सदस्य चिन्तामणि पोखरेलले समेत पहुँचका आधारमा आफू निकट उम्मेद्वारलाई परीक्षामा उत्तीर्ण गराएको स्रोतले दावी गरेको छ। अर्का एक कर्मचारीले भने, त्रिवीको प्राध्यापकदेखि कर्मचारीको छनौट र नियुक्तिमा पहुँच र पैसाको प्रतिस्पर्धा हुन थाल्यो। लेनदेन गरेको प्रमाण नभेटिए पनि आफन्तहरूको नाम धमाधम निस्कनुले यसको पुष्टि गर्छ। अध्यक्ष शर्मा नेकपा निकट हुन् भने प्रमुख कोइराला कङ्ग्रेस निकट हुन्। उनीहरूको सेटिङमा पूर्व एमाले, कङ्ग्रेस र पूर्व माओवादी निकट पदाधिकारी तथा विद्यार्थी सङ्गठनका नेताहरूको सिफारिसमा नतिजा प्रकाशित भएको आशंका गरिएको छ। यसरी कम्तीमा 35 जना भन्दा बढीलाई उत्तीर्ण गराएको स्रोतको दावी छ।
सरकारले ल्याएको मिडिया काउन्सिल विधेयकको विरोधमा नेपाल पत्रकार महासंघ, नेपाल प्रेस काउन्सिल जस्ता सरकारवाला निकाय उत्रिएका छन्। मिडिया क्षेत्रका अगुवाले पनि विधेयकप्रति आपत्ति जनाएका छन्। महासंघले विधेयक फिर्ता लिएर पुनः मस्यौदा गर्नुपर्ने माग राख्दै दबावमूलक कार्यक्रम सार्वजनिक गरिसकेको छ। महासचिव रमेश विष्टले विधेयकका प्रावधानले मिडिया काउन्सिल सरकार नियन्त्रित अङ्गका रूपमा स्थापित हुने देखिएकाले त्यसलाई सच्याउनुको विकल्प नरहेको बताउनुभयो। प्रेस काउन्सिलले चरणबद्ध छलफल गरेर नयाँ प्रावधानसहित काउन्सिलको मस्यौदा तयार गरेर संचार तथा सूचना प्रविधि मन्त्रालयलाई बुझाएको थियो, तर त्यसलाई सरकारले बेवास्ता गरेर विधेयक ल्याएको हो। काउन्सिलका कार्यवाहक अध्यक्ष किशोर श्रेष्ठले बिना सल्लाह र जानकारी अपारदर्शी ढंगले अकस्मात त्रुटिपूर्ण विधेयक संसदमा दर्ता गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, मन्त्रालयको राय सुझाव बिना काउन्सिलले काम गर्न नसक्ने खालका प्रावधान विधेयकमा छन्, त्यसले काउन्सिलको स्वायत्तता कायम रहन सक्दैन। विधेयकमा रहेको मिडिया काउन्सिलमा अध्यक्ष र सदस्यको नियुक्ति प्रक्रिया सरकारले चाहेका बेला उनीहरूलाई हटाउन सक्ने, आचार संहिता उल्लङ्घनमा 10 लाख रुपैयाँसम्म जरिवाना क्षतिपूर्ति तिराउन सक्ने, सरकारले काउन्सिललाई निर्देशन दिन सक्ने जस्ता प्रावधानप्रति सरकारवालाले आपत्ति जनाएका छन्।
नेपाल र भियतनाम बीच एक अर्को देशमा लगानी तथा व्यापार प्रवर्धन गर्ने बारे समझदारी भएको छ। भियतनामको 4 दिने भ्रमणमा रहेका प्रधानमन्त्री केपी शर्मा ओली र त्यहाँका समकक्षी गुयेन जुआन फुकबीच हिजो भेटवार्तापछि समझदारी भएको हो। दुई देशका कूटनीतिज्ञका लागि आवत जावतमा भिसाको उन्मुक्ति र परराष्ट्र मन्त्रालयबीच द्विपक्षीय परामर्श संयन्त्र स्थापना गर्ने सहमति समेत भएको छ। परराष्ट्र मन्त्रालयका अनुसार नागरिक स्तरको सम्बन्ध स्थापना गर्न दुई देशबीच सिधा हवाई सम्पर्क कायम गर्ने गरी काम अघि बढाउने सहमति समेत भएको छ। भेटवार्ताका क्रममा प्रधानमन्त्री ओलीले समकक्षी फुकलाई नेपाल आउने निम्तो समेत दिनुभएको छ।
संघीय सरकारले संविधानले साझा सूचीमा राखेको कानून निर्माणमा ढिलाइ गर्दा प्रदेश सरकार सञ्चालनमा समस्या सिर्जना हुन थालेको छ। संघीयता कार्यान्वयनको क्रममा महत्वपूर्ण मानिने प्रहरी ऐन, निजामती कर्मचारी ऐन, लोकसेवा आयोग सम्बन्धी कानून लगायतका साझा अधिकारका कानून प्रदेशले बनाउन नपाउँदा प्रदेश सरकार गतिहीन भएको हो। प्रदेश सरकार गठन भए पनि साझा अधिकारका कानून निर्माण हुँदा कर्मचारी भर्ना, आवश्यक सुरक्षा प्रबन्ध तथा नागरिकको जनजीविकासँग प्रत्यक्ष रूपमा सरोकार राख्ने विषयमा काम गर्न अवरोध सिर्जना भइरहेको छ। संघीय र प्रदेश सरकार साझा सूचीमा रहेको कानून नबन्दा प्रदेश सरकार संघीय सरकारबाट आउने कानून कुरेर बस्न बाध्य भएको छ। सो कानूनहरू बनाउने विषयमा संघीय सरकार र प्रदेश सरकारबीच मतभेद समेत सिर्जना भएको छ। संघीय र प्रदेश सरकारको संविधानमा व्यवस्था भए अनुसार साझा सूचीमा रहेको प्रदेश प्रहरी ऐन, प्रदेश लोकसेवा आयोग गठन, प्रदेश निजामती सेवा सम्बन्धी कानून, संचार माध्यम सम्बन्धी व्यवस्था, गुठी सम्बन्धी व्यवस्था लगायतका साझा अधिकारको कानून संघीय सरकारले नबनाएका कारण प्रदेशमा सो सम्बन्धी कानून बनाउन नपाएको प्रदेश 3 का आन्तरिक मामिला मन्त्रालयले जनाएको छ।
प्रहरीले अवैध नेटवर्क व्यवसायमा संलग्न 12 भारतीय नागरिकलाई पक्राउ गरेको छ। साइन ग्रुपका नाममा अवैध नेटवर्किङ व्यवसाय चलाइरहेका उनीहरूलाई प्रहरी परिसर काठमाडौँले शुक्रबार पक्राउ गरेको हो। पक्राउ पर्नेमा साइन ग्रुपको प्रमुख कार्यकारी निर्देशक बताउने नयाँ दिल्ली घर भएका रसिद नासिम, भारतको इलाहाबादका अजित कुमार सिंह र मोहम्मद साजरिया, छत्तिसगढका नीरज कुमार मिश्र, गिरीश उपाध्याय र आयुष उपाध्याय, उत्तर प्रदेश घर भएका अशोक कुमार र रमेश रामा, उत्तर प्रदेशकै सुनिल उपाध्याय र कासिफ सकिल, बेङ्गलोरका महेन्द्र सिंह र ठेगाना प्रष्ट नभएका भारतीय नागरिक गजेन्द्र कुमार रहेका छन्। उनीहरूले नेटवर्क विस्तार गर्ने भन्दै 170 जना भारतीय सहित करिब 300 जनालाई तालिम दिँदै आएका थिए। सो समूहले दुबईमा प्रमुख प्रधान कार्यालय तथा भारतको लखनऊ, हङकङ र मौरिससमा शाखा कार्यालय रहेको बताउँदै पिरामिड शैलीको नेटवर्क व्यवसाय विस्तार गर्न खोजेको प्रहरीको दावी छ। अभिमुखीकरण शैलीको कार्यक्रममा $1250 जम्मा गरेर खाता खोल्न सकिने, जसमा कम्पनीले त्यति नै रकम थप गरिदिने र 6 महिनापछि डेबिट क्रेडिट कार्ड पाइने बताइएको थियो। आफ्नो खातामा $2500 जम्मा भएपछि प्रत्येक महिना 5% र नयाँ सदस्य बन्न सके 15% सम्म कमिसन पाइने प्रलोभन देखाइएको थियो।
गलत रगत चढाउँदा मृत्यु भएकी आकृति कुमारी शाहको प्रहरीले उजुरी नलिएका कारण अनुसन्धान अघि बढ्न सकेको छैन। उपचारमा लापरवाही भएको भन्दै महाराजगञ्ज स्थित चक्रपथ प्रहरी कार्यालय जाँदा उजुरी नलिएको मृतकका आफन्तले बताए। उपचारमा संलग्न चिकित्सकमाथि शङ्का लागेको बेहोरासहितको निवेदन दिँदा प्रहरीले उजुरी लिन नमानेको उनीहरूको भनाइ छ। बालिकाका आफन्त सुरेन्द्र शाहले भन्नुभयो, मैले वकिल नै लिएर जाँदा पनि उजुरी लिन मानेका छैनन्। उपचारमा लापरवाही गर्ने डाक्टरको नाम बिनाको उजुरी दिएर हामीले कसरी न्याय पाउने? एकै बेहोरामा मेडिकल काउन्सिल लगायत अन्य निकायमा उजुरी दर्ता भइसकेको छ। प्रहरीले उजुरी नलिँदा बालिकाको शवको पोस्टमार्टम समेत हुन सकेको छैन। शव अहिले त्रिवी शिक्षण अस्पतालमा अलपत्र छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। बालुवाटार स्थित ललिता निवासको सरकारी जग्गा व्यक्तिका नाममा दर्ता गर्ने क्रममा उच्च पदस्थ सरकारी अधिकारीहरू नै नक्कली मोही र किर्तै कागजात बनाउने क्रममा संलग्न रहेको भेटिएको छ। उनीहरूले मोही नै नलाग्ने जग्गामा मोही खडा गरेको र सरकारी हुनुपर्ने बाँकी जग्गा समेत व्यक्तिका नाममा दर्ता गरेको पाइएको छ। दिल्ली बजार मालपोत कार्यालय स्रोतले कान्तिपुरसँग भन्यो, जसले आफू मोही हुँ भनेर दावी गरेका छन् तिनकै वैधतामाथि प्रश्न उठेका बेला अरू नक्कली मोही खडा भए। मोहीलाई दिएर बाँकी हुनुपर्ने सरकारी जग्गा समेत भूमाफिया भनी किटान गरिएका शोभाकान्त ढकाल र रामकुमार सुवेदीले आफ्नो र परिवारको नाममा दर्ता गराएका हुन्। 2066 चैत 29 गते मन्त्री परिषदले सरकारकै नाममा रहेको ललिता निवासको जग्गालाई प्रधानमन्त्री निवास विस्तारका नाममा जग्गा प्राप्ति गर्ने र त्यहाँका मोहीलाई सरकारी जग्गा सट्टा भर्ना दिने भनी निर्णय गरेको थियो। 2021 सालको नापीका आधारमा भने सो जग्गा सोझै सरकारी हो। 2025 सालपछि भूमि सम्बन्धी ऐनको पहिलो संशोधनले सरकारी जग्गामा मोही नलाग्ने व्यवस्था गरेको थियो। 2066 चैतको विवादास्पद निर्णय गर्दा माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो।
बदरी महतोले 2069 माघ 19मा पर्साको बगही 6 स्थित 143 नम्बर किताको 6 कट्ठा 10 धुर जग्गा अध्या महतोलाई बिक्री गरे। सो जग्गाको लिखतमा रजिस्ट्रेसन नम्बर 2 922 ख उल्लेख छ। जग्गाको थैली रकम 1,76,000 रुपैयाँ राखिएको छ। 2069 माघ 19मै 2922 ख रजिस्ट्रेसन नम्बर राखेर वीरगञ्ज महानगर स्थित मकालु होटल अगाडि मुख्य सडकसँग जोडिएको 5 कट्ठा पनि पास भएको छ। विभिन्न 7वटा किताको सो जग्गा अनिता मिश्रले पूजा गिरी र प्रकाश गिरीबाट खरिद गरेको देखिन्छ, तर मालपोतमा त्यसको लिखत छैन। जग्गाधनी श्रेष्ठमा मात्र गिरी द्वयका नामबाट जग्गा मिश्रको नाममा आएको विवरण छ। मालपोत स्रोतका अनुसार खरिद बिक्रीबाट आउने कर समेत दाखिला गरिएको छैन। सो जग्गाको बजार मूल्य कम्तीमा 30 करोड रुपैयाँ छ। गिरी द्वय भारतीय नागरिक भएकाले दोहोरो नागरिकताको मुद्दा पर्ने डरले जग्गा बिक्री गरेका थिए। मालपोत तथा भूमि सुधार कार्यालय पर्साका प्रमुख गमबहादुर विकका अनुसार एउटै रजिस्ट्रेसन नम्बरमा दुईवटा लिखत पास हुनै सक्दैन। जुन रजिस्ट्रेसन नम्बर र श्रेष्ठता भेटियो त्यो नै आधिकारिक हुन्छ। उहाँले भन्नुभयो, वीरगञ्ज 5 को जग्गाको लिखत मालपोतमा छैन, यसमा कैफियत छ। एउटै रजिस्ट्रेसन नम्बरमा दुईवटा पास हुनै सक्दैन। स्रोतका अनुसार मालपोतका तत्कालीन नायब सुब्बा मदन गुप्ताले मकालु होटल अगाडिको जग्गाको मालपोत रसिद काट्नु भएको थियो।
मालपोत र नापी कर्मचारीले सेटिङमा किर्ते कागजात बनाएर सिराहामा सार्वजनिक जग्गा तथा निजी जग्गा हडप्ने क्रम तीव्र देखिएको छ। चोहर्वा मिर्चैया नगरपालिका 7 र 9 नम्बर ओडा हकपारा, बेलहा र बङठ्याका जग्गा किर्ते गरिएका छन्। ती स्थानका 6 बिघा 6 कट्ठा जग्गा भूमाफियाले आफ्नो नाममा ल्याएका हुन्। पूर्व पश्चिम राजमार्गसँग जोडिएको गोलबजार नगरपालिका 9 स्थित वन क्षेत्रको 2 बिघा 7 कट्ठा 15 धुर जग्गा व्यक्तिको नाममा दर्ता भएको प्रमाण नगरपालिकाले फेला पारेको छ। तत्कालीन सुकुम्बासी जिल्ला समितिबाट 2058 असार 20मा गोलबजार 5 का फौजबहादुर भट्ट छेत्रीका नाममा सो जग्गा जग्गा धनी दर्ता श्रेष्ठ कायम भएको थियो। किता नम्बर 122 को सो जग्गा किर्ते गरेर 2074 कार्तिक 13मा सिराहा अर्नाका गाउँपालिका 5 कृष्णपुरकी अनिता देवी शाह र लाहान नगरपालिका 8 की वीणा कुमारी चौधरीको संयुक्त नाममा दर्ता गराइएको थियो। किता काटका क्रममा किता नम्बर 419 को 1 कट्ठा 8 धुर पूर्व पश्चिम राजमार्गमा परेको थियो। बाँकी किता नम्बर 420 र 2 बिघा 7 कट्ठा 15 धुर परेको थियो। राजमार्गमा परेको जग्गा समेत भूमाफियाले आफ्नो नाममा कायम गराएका छन्। जंगलको जग्गा व्यक्तिको नाममा श्रेष्ठता कायम भए पनि गोलबजार नगरपालिकाले बदरका लागि जिल्ला अदालतमा निवेदन हालेको छ।
इन्टरनेट दस्तुरलाई वार्षिक आयको 5%मा झार्ने लक्ष्य राखे पनि सरकारकै नीति नियमले झन महँगी नै भएको छ। सन् 2018सम्म हासिल गर्ने भनी ब्रोडब्यान्ड नीतिमा उल्लेख गरिएको सो लक्ष्य अहिलेसम्म हासिल भएको छैन। नेपालीको वार्षिक औसत आय 1 लाख रुपियाँ भन्दा केही मात्रै बढी छ। इन्टरनेटको वार्षिक शुल्क त्यसको 5%मा झार्ने सरकारी लक्ष्य पूरा भएको छैन। अहिले तारसहितको ब्रोडब्यान्ड इन्टरनेटका लागि मासिक 1500 हाराहारीमा शुल्क पर्छ। आफूले तय गरेको लक्ष्य पूरा गर्नुको साटो सरकारले नै इन्टरनेटलाई थप महँगो बनाउँदै लगेको छ। सरकारले इन्टरनेटमा 13% कर थपेकै वर्ष नेपाल विद्युत प्राधिकरणले आफ्नो पोलको भाडा पनि बढाएको छ। सरकारले चालु आर्थिक वर्षको बजेट मार्फत इन्टरनेटमा थप 13% दूरसञ्चार सेवा शुल्क लाग्ने घोषणा गरेको थियो। सरकारले कर थप गरेकै वर्ष नेपाल विद्युत प्राधिकरणले आफ्नो पोलको भाडा बढाएको छ। प्राधिकरणले गत भदौमा भाडा बढाउने निर्णय गरे पनि सेवा प्रदायकले विरोध जनाउँदै हालसम्म बढेको भाडा तिरेका छैनन्।
राष्ट्रिय वन तथा जैविक विविधता संरक्षण र सम्वर्धन गर्न सशस्त्र वन रक्षक खटाइने भएको छ। सरकारले वन्यजन्तुको अवैध शिकार, काठ तस्करी एवं वन पैदावारको चोरी नियन्त्रण र वन सम्पदा सुरक्षा गर्न सशस्त्र वन रक्षक खटाउने तयारी गरेको हो। संघीय संसदमा दर्ता भएको वन सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयकमा सशस्त्र वन रक्षक भर्ना गरी वन र जैविक विविधताको संरक्षण र सम्वर्धनमा खटाइने उल्लेख छ। विधेयकको परिच्छेद 14मा सशस्त्र वन रक्षक सेवा गठन सम्बन्धी व्यवस्था गरिएको छ। संघीय संरचना अनुसार राष्ट्रिय वन अहिले प्रदेश अन्तर्गत गएको छ। प्रदेशको वन निर्देशनालयले राष्ट्रिय वन र जैविक विविधता संरक्षण र सम्वर्धन गर्छ। निकुञ्ज, आरक्ष र संरक्षित क्षेत्र भने संघीय सरकार मातहत रहनेछ। अहिलेको वन ऐन 2049मा वन रक्षक सेवाको व्यवस्था छैन। निकुञ्ज आरक्षमा नेपाली सेना मार्फत गस्ती र रेखदेख हुने गरेको छ। 77 जिल्लामा वनले 66,10,000 हेक्टर भूभाग ढाकेको छ, जुन नेपालको कुल क्षेत्रफलको 44.47% हो। सबैभन्दा बढी 37.80% वन मध्य पहाडी क्षेत्रमा छ।
समाज कल्याण परिषदको बुढा नीलकण्ठ नगरपालिकाका वडा 3 स्थित जग्गा तथा भवन वर्षौंदेखि उपयोगविहीन छ। यहाँ परिषदको 5 रोपनी 3 आनामा एक तलाका 4वटा भवन छन्। परिषदका सूचना अधिकारी दुर्गा प्रसाद भट्टराईले सिपमूलक कार्यक्रम सञ्चालन गर्न तयार गरेको परिषदको भौतिक पूर्वाधार बजेट अभावले प्रयोगमा आउन नसकेको बताउनुभयो। 15 वर्षदेखि प्रयोजनमा नआउँदा परिषदका भवन पानी चुहिने अवस्थामा छन्।
स्थानीय तह गठन भएपछि बागलुङमा 85वटा ओडा गठन भएका छन्। हरेक ओडामा एक अधिकृत नासु तहको सचिव, लेखापाल, प्राविधिक कर्मचारी र एक खरिदार सहयोगीको दरबन्दी तोकिएको छ। जिल्लामा भने आधा बढी ओडामा एकजना कर्मचारी पनि छैनन्। 40 ओडामा मात्र सचिव कार्यरत छन्। बाँकी 45 वटा सचिवविहीन छन्। कतिपय सचिवले दुईवटा ओडा हेरेका छन्। सचिव अभावमा दैनिक काम समेत ठप्प हुने गरेको जनप्रतिनिधिहरूले बताएका छन्। सिफारिसको काम ओडा अध्यक्षले गर्छन्, तर अन्य प्रशासनिक काम नभएपछि नजिकका स्थानीय स्वास्थ्य चौकीको कर्मचारी र अहेबलाई जिम्मा दिएको छ। कर्मचारी समायोजनमा अधिकांशले स्थानीय तह रोजे पनि कर्मचारी आइ नपुगेको बागलुङ नगरपालिकाका प्रमुख जनकराज पौडेलले बताउनुभयो।
समाचार अब केही संक्षेपमा। बीपी कोइराला राष्ट्रिय विज्ञान संग्रहालय तथा विज्ञान त्रिआयामी थिएटर हिजोदेखि औपचारिक रूपमा खुला भएको छ।
ललितपुरको खोकनावासीले रुद्रमती नाच संरक्षणको माग गर्दै ललितपुर महानगरपालिका 21 वडा कार्यालयमा पत्र दर्ता गरेको 2 वर्ष बित्यो। स्थानीय तहमा आफूहरूले भोट हालेर जिताएका जनप्रतिनिधि आएपछि नाच संरक्षण गर्ने आशा उनीहरूले राखेका थिए। सुनवाई नभएपछि नाच लोप हुने हो कि भन्ने चिन्ता छाएको छ।
सामान्य हिडडुलदेखि खाना खान र शौच गर्नसम्म नसक्ने अवस्थामा पुगेका उदयपुर रौतामाई 6 नाम नताका मगर समुदायका बिरामीको स्वास्थ्य समस्या अझै पहिचान हुन सकेको छैन। प्रदेश सरकारले प्रदेश राजधानी विराटनगर लगेर जाँच गराए पनि रोग पत्ता नलागेपछि उनीहरू घर फर्किएका छन्।
नेत्रविक्रम चन्द समूहका जिल्ला इन्चार्ज योगेन्द्र कुमाल र सेक्रेटरी कपिल भट्टलाई अदालतले रिहा गरे लगतै प्रहरीले पुनः पक्राउ गरेको छ।
र सल्यानको छत्रेश्वरी गाउँपालिका 6 तुसारी सिम्पानी स्थित इन्द्राणी सामुदायिक वनमा लागेको डढेलो निभाउने क्रममा 65 वर्षीय पेन्टी बोहराको जलेर मृत्यु भएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले क्वारेन्टाइनमा कडाई गरेपछि खसी बोकाको आयात ह्वात्तै घटेको छ। भारत लगायतका मुलुकबाट आयातित खसी बोकाको भन्सार बिन्दुमा क्वारेन्टाइन गुणस्तरको प्रमाण जाँच हुन थालेपछि आयात घटेको हो। पशु सेवा विभागका अनुसार 2 महिना यता खसी बोकाको आयात भएको छैन। आयात नहुँदा बजारमा मूल्य मनोमानी छ। विभागका वरिष्ठ पशु चिकित्सक मोदनाथ गौतमले भन्नुभयो, मुख्य उद्देश्य रोग नभित्रियोस् भन्ने हो। पुरानो क्वारेन्टाइन ऐनलाई कडाई गरेका छौँ। कागजातमा कडाई भए पनि आयात भएको छैन। फागुन 3 गते क्वारेन्टाइन ऐन कार्यान्वयनमा आएको छ। ऐन अनुसार सम्बन्धित मुलुकबाट स्वस्थ भएको कागजपत्र बुझाउनुपर्छ। कागजपत्रबाट निर्यात योग्य, रोगमुक्त र रोगको खोप लगाएको प्रमाणित हुन्छ। विभागका अनुसार फागुनमा फाटफुट्ट आयात भएको थियो। चैत र वैशाखमा भने आयात भएको छैन।
नेपाल लाइफ घातक रोग उपचार योजना भविष्यमा आइपर्न सक्ने घातक रोगहरूको आर्थिक जोखिमबाट आजै सुरक्षित हुनुहोस्। रु 50 लाखसम्म घातक रोगहरूको उपचार खर्च। रोग लाग्नै नदिनु प्रयत्न तपाईँको, केही भए उपचारमा साथ दिने बाचा हाम्रो। नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। भारतमा जारी 17औं लोकसभा चुनाव अन्तर्गत आज छैटौं चरणको मतदान हुँदैछ। यो चरणबाट विभिन्न 7 राज्यका 59 लोकसभा सदस्यको भाग्यको फैसला हुनेछ। तीमध्ये दिल्लीका 7वटा लोकसभा क्षेत्रमा पनि आज नै मतदान हुँदैछ। भारतको राजधानी समेत भएकाले त्यहाँको सरगर्मी र नतिजामाथि सबैको चासो छ। 1 करोड 43 लाख मतदाता रहेको दिल्लीका 7 स्थानमा यसपटक 164 जना उम्मेद्वार मैदानमा छन्।
अब खेल प्रसङ्ग। 12औं संस्करणको इण्डियन प्रिमियर लिग क्रिकेट आइपिएलको उपाधिको लागि आज डिफेन्डिङ च्याम्पियन चेन्नई सुपर किंग्स र मुम्बई इण्डियन्स बीच प्रतिस्पर्धा हुँदैछ। पहिलो क्वालिफायरमा भिडेका दुई टोली उपाधिको लागि पनि प्रतिस्पर्धा गर्न लागेका हुन्। क्वालिफायर खेलमा चेन्नईलाई हराउँदै फाइनल प्रवेश गरेको मुम्बई सोही नतिजा दोहोर्याउने योजनामा रहँदा चेन्नई भने सोही हारको बदला लिँदै उपाधि रक्षा गर्ने लक्ष्यमा मैदान उत्रनेछ। दिल्ली क्यापिटल्सको चुनौती पछ्याउँदै चेन्नईले मुम्बईसँगको उपाधि भेट पक्का गरेको थियो। समान 3 पटक आइपिएलको उपाधि उचालेका दुवै टोली चौथो उपाधिको खोजीमा आज मैदान उत्रनेछ। उपाधि भिडन्त हैदराबाद स्थित राजीव गान्धी अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा नेपाली समयअनुसार राति 7:45 बजे सुरु हुनेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकभर आंशिक बदली भई केही स्थानमा मेघगर्जन र हावाहुरी सहित वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अपराह्नपछि मध्य पश्चिमी र पूर्वी पहाडी भेगका केही स्थानमा आंशिकदेखि सामान्य बदली हुने महाशाखाको अनुमान छ। केही बेर अघि 20 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 28.7 डिग्रीसम्म पुग्नेछ। सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त साँझ 6 बजेर 44 मिनटमा हुनेछ। हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। 8 बजे हामी डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई सुरज र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।